जय मसीह छ। बाइबल सम्बन्धी केही कुराहरू लिएर म उपस्थित भएको छु। आँखा चिम्लेर बाइबल पल्टाउँदा के हुन्छ? कति व्यक्तिहरूको बानी छ, उहाँहरू आँखा चिम्लिनुहुन्छ अनि आफ्नो औँलाले त्यो बाइबलका कुन पद रहेछ भनेर उनीहरू कतिजनाको त्यसरी पढ्ने बानी हुन्छ। एक दिन एकजना व्यक्ति यसरी नै बाइबल पढ्ने उनको बानी रहेछ अनि उनलाई एक प्रकारको समस्या आइरहेको थियो अनि गाह्रो अवस्थामा उनी बाइबल जहिले पनि औँलाले देखाएर आँखा चिम्मा गर्ने अनि बाइबल खोल्ने अनि औँला जहाँ पुग्छ त्यही पद पढ्ने अनि त्यो पद मेरो हो भन्ने उनको दाबी गर्ने उनको एउटा बानी आदत भइसकेको थियो। बाइबल पढ्नुपर्छ भन्ने उनलाई मनसाय आयो अनि उनले बाइबल खोले अनिखेर आफ्नो आँखा चिम्मा गरे अनि प्रार्थना गर्दै अनि आफ्नो औँला चाहिँ जुन पदमा लाग्छ त्यो पद मेरो हो भन्ने दाबीसहित उनले यो प्रयास गरे। त्यसपछि उनले आँखा चिम्मा गरे, आँखा चिम्मा गरेर आफ्नो औँला लगे। उनले मत्ती 27:5मा उनको औँला पुग्यो अनि 27:5मा यस्तो लेखिएको छ, त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। अनि उसले भन्यो, हो यो त मेरो लागि होइन, यो त हुन सक्दैन भनेर फेरि उसले आँखा चिम्मा गर्यो। प्रभु अब अर्को पद देखाइदिनुहोस् भनेर अनि फेरि आँखा चिम्मा गरेर अनि फेरि आफ्नो बाइबल खोल्यो अनि औँला पुर्यायो। अनि फेरि दोस्रो पल्ट उसले आँखा खोल्दाखेरि लुका 10:20 पदमा उसको आँखा पुग्दछ, औँला त्यहाँ हुन्छ अनि त्यहाँ लेखिएको छ, जाऊ तिमी पनि त्यसै गर। अनि उनले भन्यो, हो यो पनि होइन, यो हुन सक्दैन। अनि फेरि उनले तेस्रो पल्ट अनि फेरि आफ्नो आँखा चिम्मा गर्यो अनि औँला बाइबल खोल्यो अनि औँला लग्यो। यूहन्ना 13:27मा उसको पुग्छ अनि त्यहाँ लेखेको छ, जे गर्नु छ सो चाँडै गरिहाल। यसरी कति बेलामा बाइबललाई यसरी हामीले पढ्यौँ भने यो व्यक्तिले जसरी पढिरहेको छ यो तरिकाले त उसको जीवन तहस नहस बनाउन सक्छ, उसको जीवनमा गाह्रो अवस्था सिर्जना हुन सक्छ। बाइबल पढ्ने तरिका होइन, बाइबललाई मनपरी आँखा चिम्लेर त्यसरी देखाउने हामीले यदि गऱ्यौँ भने सायद हामी नराम्रो खाल्टोमा पुग्न सक्छौँ। त्यसकारण बाइबललाई सही प्रकारले पढौँ, सही प्रकारले बुझौँ, सही प्रकारको व्याख्या गरौँ, क्रमबद्ध रूपमा सिस्टमेटिक प्रकारले हामीले बाइबल अध्ययन गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।